नमस्कार। आज हामी सारा जाफरीको उपन्यास मान्छे बदलिन्छ मा अलिक गहिरिएर कुरा गर्दैछौँ। हामीसँग यसको कथा, पात्रहरू अनि यसले उठाएका मुख्य विचारहरूको एउटा विस्तृत सारांश छ। यो उपन्यासले एउटा निकै महत्त्वपूर्ण प्रश्न सोध्छ जस्तो लाग्छ। वर्षौंको दूरी र परिवर्तनपछि के पुरानो सम्बन्ध साँच्चै फरक ढङ्गले अगाडि बढ्न सक्छ? आज हामी यही प्रश्नको वरिपरि रहेर प्रेम, पहिचान अनि त्यो पश्चाताप र दोस्रो अवसर जस्ता कुराहरूलाई अलि नजिकबाट हेर्नेछौँ।
हो, एकदम। र यो उपन्यासको एउटा राम्रो पक्ष के छ भने यसले पहिचान र सम्बन्धहरू कति जटिल हुन्छन् भन्ने कुरा होइन, निकै मार्मिक ढङ्गले देखाउँछ। खास गरी ती दुई फरक संस्कृति, ब्रिटिस र इरानीको बीचमा हुर्केका पात्रहरूको अनुभव अनि त्यसले उनीहरूको सम्बन्धमा कस्तो असर पार्यो भन्ने कुरा निकै गहिरो गरी आएको छ।
कथाका मुख्य पात्रहरू शिरिन र कियान, होइन? किशोर अवस्थामा एकदमै मिल्ने साथी, लगभग अविभाज्य नै। कथा दुई फरक समयमा एकैसाथ अघि बढ्छ। एउटा विगत, जहाँ उनीहरूको त्यो गहिरो मित्रता र पछि अचानक भएको बिछोडको कारण देखाइएको छ। अनि अर्को वर्तमान, जहाँ वर्षौंपछि उनीहरूको भेट फेरि हुन्छ, त्यो पनि अप्रत्याशित रूपमा।
हो, विगतको कुरा गर्दा लन्डनमा हुर्किरहेका यी दुई ब्रिटिश-इरानी युवाहरू, उनीहरू आफ्नो पहिचानसँग लगातार जुझिरहेका देखिन्छन्। जस्तो कि परिवारको अपेक्षा, समाजको दबाव अनि अझ महत्त्वपूर्ण कुरा, आफ्नो त्यो सांस्कृतिक पृष्ठभूमिसँग जोडिएको एक किसिमको खै असहजता वा लाज जस्तो भावना। हो, यी सबै कुराले उनीहरूको सम्बन्धमा असर पारेको थियो। शिरिनले आफ्नो त्यो इरानी जडबाट टाढिन खोज्नु अनि कियानले त्यसलाई स्वीकार्न नसक्नु, सायद यही नै उनीहरूको मित्रता टुट्नुको मुख्य कारण बन्यो कि।
तपाईँले भनेको यो पहिचानको द्वन्द्व, यसले उनीहरूको व्यक्तिगत जीवनमा मात्र होइन, एकअर्कालाई बुझ्ने कुरामा पनि त असर गर्यो होला, होइन?
उसको पहिचानको एउटा महत्त्वपूर्ण हिस्सालाई नै नकारेकी छिन्। यो खालि सांस्कृतिक भिन्नता मात्र रहेन, यो त व्यक्तिगत विश्वासघात जस्तै भयो। अनि यसले उनीहरूबीच वर्षौंसम्म रहने एउटा तिक्तताको बिउ रोप्यो भनौँ न।
अनि वर्तमानमा जब उनीहरूको फेरि भेट हुन्छ, शिरिन आफ्नो जीवनमा अलि अल्मलिएकी जस्तो देखिन्छन् नि। करियरमा पनि खासै सन्तुष्ट छैनन् अनि आफ्नो हालको प्रेमी टमससँगको सम्बन्ध पनि कता कता फिक्का जस्तो। यस्तो बेलामा कियानसँगको त्यो पुनः भेटले पुरानो घाउ मात्र कोट्याउँदैन, सायद केही नयाँ सम्भावना पनि देखाउँछ कि?
हो, तर त्यो फेरि सुरु भएको सम्बन्ध कुनै फिल्मको जस्तो सजिलो चाहिँ छैन। सुरुमा त निकै अप्ठ्यारोपन हुन्छ, पुराना गुनासाहरू फेरि सतहमा आउँछन्, तर बिस्तारै कफी गफ अनि इमान्दार कुराकानीहरूबाट उनीहरूले विगतका ती तिता भावनाहरू, शिरिनको त्यो लाज र कियानको रिसलाई स्वीकार्न थाल्छन्। यही बेला शिरिनले आफ्नो बुबाको बिग्रन्दो स्वास्थ्य र टमसँगको त्यो धर्मर सम्बन्धसँग पनि जुझ्नुपर्छ, जसले उनलाई जीवनका प्राथमिकताहरू र आफ्ना निर्णयहरूबारे फेरि सोच्न बाध्य बनाउँछ।
यसले दोस्रो अवसरको विषयलाई निकै यथार्थपरक बनाउँछ, होइन त? उपन्यासले भन्न खोजेको जस्तो लाग्छ कि दोस्रो मौका पाउनु भनेको विगतलाई पुरै मेटाउनु होइन, बरु त्यो बदलिएको आफू र बदलिएको सम्बन्धलाई स्वीकार्नु हो। के मान्छे साँच्चै बदलिन्छन् त, वा समय र अनुभवले उनीहरूलाई एउटा नयाँ आधार मात्र दिन्छ?
एकदमै सही प्रश्न। र मलाई लाग्छ, उपन्यासको एउटा मुख्य सन्देश यही हो। दोस्रो अवसर भनेको पुरानै ठाउँबाट फेरि सुरु गर्नु होइन, बरु यो स्वीकार्नु हो कि दुवै व्यक्ति र उनीहरू बीचको त्यो प्रेम पनि समयसँगै परिवर्तन भएको छ। यो फेरि प्रयास गरौँ भन्दा पनि ल अब नयाँ तरिकाले सुरु गरौँ भने जस्तो हो। यसमा पश्चाताप र क्षमाको पनि ठूलो भूमिका छ। आफ्नो कमजोरी स्वीकार्ने साहस अनि अगाडि बढ्नका लागि जोखिम मोल्ने आँट नभई सम्बन्धले नयाँ मोड लिन सक्दैनन् त।
कथाको अन्त्यतिर, खास गरी शिरिनको बुवाको निधनपछि उनी एउटा महत्त्वपूर्ण मोडमा आइपुग्छिन्। एकातिर टमसँगको त्यो सुरक्षित तर भावनात्मक रूपमा अलि अपुरो जीवन छ, अर्कोतिर कियानसँगको सम्बन्ध छ, जसमा जोखिम छ तर साँचो आत्मीयताको सम्भावना पनि देखिन्छ। उनले निकै गाह्रो निर्णय लिनुपर्ने हुन्छ।
हो, अनि अन्त्यमा उनले टमसँगको सम्बन्ध तोडेर कियानलाई रोज्छिन्। उनीहरूको त्यो अन्तिम चुम्बनले विगतका सबै चोटहरू मेटिए भन्ने होइन, बरु सायद उनीहरू दुवैजना र उनीहरूको प्रेम समयसँगै बदलिएको छ र उनीहरू त्यो नयाँ यथार्थलाई स्वीकार्न तयार छन् भन्ने कुराको सङ्केत गर्छ। यो आफैमा एउटा शक्तिशाली स्वीकारोक्ति हो।
त्यसो भए मान्छे बदलिन्छले हामीलाई के सम्झाउँछ भने हाम्रो विगतले हामी को हौँ भनेर सधैँ निर्धारण गर्दैन, होइन त? दोस्रो अवसरहरू पक्कै सम्भव छन्, तर त्यसका लागि इमान्दारी, आफ्नो गल्ती स्वीकार्ने आँट र भविष्यको त्यो अनिश्चिततालाई अँगाल्ने साहस चाहिने रहेछ।
हो, र यसले हामीलाई एउटा गहिरो प्रश्नसँग छोडेर जान्छ जस्तो लाग्छ। विगतले हामीलाई कति हदसम्म आकार दिन्छ? के हामी साँच्चै त्यसबाट पूर्ण रूपमा मुक्त हुन सक्छौँ वा हामी केवल त्यससँगै बाँच्न र त्यसलाई आफ्नो वर्तमानमा एउटा नयाँ अर्थ दिन सिक्छौँ? उपन्यासले आशा त देखाउँछ, तर त्यो यात्रा कति सहज वा कति चुनौतीपूर्ण हुन्छ भन्ने कुरा चाहिँ व्यक्ति र उसको विगतप्रतिको उसको दृष्टिकोणमा भर पर्छ होला। सायद पूर्ण मुक्तिभन्दा पनि विगतसँगको शान्तिपूर्ण सहअस्तित्व नै बढी यथार्थपरक लक्ष्य हो।